यता हाम्रो गागा आएको छ आज चाहिँ गागा तसिजीले गागा।
Okay okay. Yes yes yes.
ल गागा भनिदिनुहोस्, तपाईँ आज सबैभन्दा जेठो बाठो रहेछ टिममा, कहाँदेखि पर्यो?
सोमबारे सप्रे नागी लागि
साप्रे नागी, मेरो आमाको गाउँबाट।
गाउँबाट।
अह ल के छ त आज नाति केटालाई भन्नुपर्ने विषय?
खै भन्नु त के भन्नु, जति नाचगान गर्ने गरिहाल्यो।
मेरो आमा चिन्नुहुन्छ?
हजुर, मेरो भान्जी मैले फुर्लामु नाम पनि चिन्छु म।
अच्छा, फुर्लमु अजी माइली, अजी माइली भन्छ।
हजुर, भान्जी।
हाम्रो मामा चाहिँ कहाँ छ हौ?
उहाँ चाहिँ तल पिपालेमा पर डाँडाको अनि छ नि लाक्पादेखि
लाक्पादेखि।
त्यहाँ छ।
त्यहाँबाट तल सिस्नेमा।
भानिसले भनेको चाहिँ उता आउनु अरे भनिदिनुहोस् है भेट्यो भने।
हजुर हुन्छ
ल यता पनि हाम्रो फेरि मामै पर्यो।
हजुर।
ल ल अजङ तसिजीले है के खायो आज अजङले?
ल ल आज खाँदैछु म, बियर खाइहालेँ हो। र के अरे पक, आज पक राइस मिठो भयो, साह्रै स्वाद पऱ्यो।
पक राइस छ। ल ल ल ओहो, यता पनि छ है फेरि हाम्रो टिमहरू चाहिँ यहाँ।
दामी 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 दामी। यस, एकदम दामी छ, दामी छ।
यहाँ चाहिँ तपाईँको जेठा छोरा,
जेठा।
म जेठा हजुर।
तपाईँकोमा त म आएको हो, आएर खाएर निक्लेको नि।
हजुर पहिला नि भेट गरेर हजुर मजाले बसेर
ल आज मजा आयो।
मजा एकदम दामी। अस्तिदेखिको सबै आउने सल्लाह थियो होइन, आज चाहिँ पक्का लुजौँ भनेर बिहानदेखि नै।
ल ठिकै छ। यहाँ उहाँहरू चाहिँ एकदम ओख्रेको खतरा हो। ल यता के छ भन्नुपर्ने चाहिँ?
यस जो भन्नुपर्ने के छ अब जोजोकोमा आइहाल्यौँ, जो
भनौँ त।
आइहाल्यौँ हो, दामी खुसी लाग्यो, आउँ लागेको थियो पहिलादेखि होइन, खुसी लाग्यो आएर खानासाना अब खाना लिउँ हालेको।
लु लु सुरु गरौँ है। यता यता त के हो, नाच्दा नाच्दा दाँतै झरी गएछ। त्यसो नभन्नु।
जोजोकोमा हुक्का, जोजोकोमा हुक्का फ्री रहेछ हो, हुक्का तान्दैछु क्या म त। एप्पल फ्लेभर, एप्पल चक्लेट फ्लेभर
ल भनेपछि आज हाम्रो यहाँ चाहिँ ज्वाइँ चेला पर्यो।
चाहिँ ज्वाइँ,
चैँचेला पऱ्यो।
ज्वाइँ कहिले आउने भयो त?
म पर्सि आउँछु, पर्सि बेलुका
ज्वाइँको ड्युटी कन्फर्म भयो रब्रोकोमा।
कन्फर्म
यता चाहिँ ज्वाइँ हाम्रो भेना कन्फर्म हो, पर्सि
भेना।
पर्सि कन्फर्म।
कन्फर्म।
ल अब
रबरको वचन
बन्दुकको गोली कुरा बुझ्यो?
बन्दुकको गोली कुरो बुझ्यो?
हामीले हाम्रो
पुरा बुझेर सुतिरहेको छ पर हेर्नु नि एउटा।
मैले हेर्दाखेरि रबरकोमा हामीले फोटोमा हेरेको भन्दाखेरि चाहिँ अझै धेरै धेरै कुरा अर्को देखेँ मैले क्या, फोटोमा हेरेको भिडियोमा हेरेको भन्दाखेरि क्या धेरै नयाँ कुराहरू देखेँ मैले क्या यहाँ क्या।
अर्कै देख्यो रबरकोमा। अब यो मैले हुक्का देखेको थिइनँ हो, हुक्का आज चाहिँ आयो होला भिडियोमा हो।
आयो
नरसाउनु यो हुक्का त के छ र, हुक्का त
अनि कति राम्रो क्या। अनि
फ्लेभर हो।
फ्लेभर हो, केही छैन। हुक्का तान्नु त केही छैन नि।
अझै यहाँनिर के अरे हेरेँ मैले, हेरेँ सिलगढीबाट ल्याएको सामान त कुनै पनि देख्दिनँ। गाउँ बस्तीमै पाइने चिजले पनि यत्रो चिज बनिँदो रहेछ क्या, कति राम्रो।
यहाँ हेर्नु न, अब कुन चाहिँ चिज चाहिँ युज गरेछ, सबै गाउँकै चिज
हाम्रो ज्वाइँ चाहिँ कुक रहेछ, ज्वाइँले चाहिँ खास जग्गा नभेटेको रहेछ। आज ट्राई चाहिँ गरियो, रब्रोले हुन्छ भनेपछि हुन्छ, जबरजस्ती।
हजुर हुन्छ, हजुर।
पास भएको
बुढीलाई त मैले एकै दिनमा ड्राइभर बनाएको,
होइन? जो जो पास भएको,
स्कुटी त मैले पास भनेपछि पास पास भयो।
पास भएको है, पास भएको रहेछ।
पर्सि आउनु
अब मिस्टेक गर्ने काम छैन, घरिघरि यस्तो मौका पाउँदैन हो।
पर्सि तपाईँ बिहानै रेडी भएर सिलगढी सर्भिस भेट्छ,
15,000 चाहिँ 15,000 सेलेरी।
तल टिस्टासम्म आउनु हो, टिस्टासम्म आउनु, टिस्टाबाट त भइहाल्छ नि उकालो।
तल सिलगढी सर्भिस भेट्छ।
भेट्यो
सिलगढी सर्भिसमा चढेर सिधै आएर टिस्टा बजारमा ठक्कै पुलमा झरेर चाहिँ रब्रोको घर भन्नु बित्तिकै तपाईँलाई टक्कै एड्रेस गाडी पनि पाइहाल्यो। ठक्कै यहाँ लुगाफाटा टकटुक ल्याउने हो। अन्त मजाले यहाँ जग लगाएर बसेपछि जिन्दगीभरि मेरो जिम्मा।
ठिक हो, ठिक।
होटेल उँभो लाउनु उँधो लाउनु कुकको हातमा छ। उँधो लगायो भने कुक पनि घटेर उँधै हुन्छ, उँभो लगायो भने कुक पनि उँभै जान्छ। कुरा बुझ्यो?
मालिक पनि हुन्छ, सबै हुन्छ।
निन्जा टेक्निक। छौले कुरा बुझ्यो के?
Ninja take
Ninja technique भन्छ त्यसलाई चाहिँ। ल एकदम एकदम।
पर्सि चाहिँ हामी ठट्टाइ भए पनि बस्नु।
अब तपाईँहरूको भिडियो चाहिँ पुरा छौको भिडियो चाहिँ कन्टिन्यू आउँछ है। छौले के गर्दैछ, कसो गर्दैछ, छौ फेरि मसँग रिसाएर हिँड्यो भने पनि म त रोक्दिनँ नि, हिँड्यो भने हिँड्यै हिँड्यो।
पिकअप चल्दैछ जो यो पिकअप चाहिँ जो स्टार्टिङदेखि होइन त।
उहिलेको बाजेलाई सोध्नुपर्छ, उखान छ नि एउटा, उहिले हाम्रो उता बाजेले भन्थ्यो, बस्यो भने लेउ लाग्छ।
हिँड्यो भने छेउ लाग्छ।
कुरा बुझ्यो?
दामी दामी दामी
बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्छ।
छेउ लाग्नु भयो नि अन्त।
एउटा
छेउ लागेपछि चाहिँ सकियो नि त मान्छे, मान्छे सक्यो छेउ लागेपछि। ल ल्याउँ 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 खाना ल्याउँ। ल ल अब साथीहरू यहाँ हाम्रो छौ छौ माइला कि कान्छा हो?
छेउ लाग्छ त।
जेठा हो, जेठा।
छौ
एउटै मात्रै हो,
ओख्रे साप्रे नागी ओख्रे मेरो आमाको गाउँको छौ जेठा चाहिँ यहाँ कुकमा आउँदैछ भोलि, पर्सि कि भोलि, पर्सिको दिन चाहिँ उहाँ आइसकेपछि चाहिँ उहाँले चाहिँ यहाँ चिल्लीमा चाहिँ तपाईँहरूलाई चिकन भन्दा पनि बेसी चाहिँ आगै पस्किदिने अरे। डल्लो डल्लै प्लेट, एक एक प्लेट आगै।
कुरो बुझ्यो?
भन्नुको मतलब तातो आगो भनेको चाहिँ तातो हो नि त फेरि हो। एकदम छौले चाहिँ यस्तो बनाउँछ कि फेरि आमामाम छौ चाहिँ फेरि उहिले दिल्ली बेङ्गलोर टाकटुक खाएको, आन्ध्र प्रदेश पनि खाएको। अब भनेपछि सकिगयो नि, आन्ध्रभित्रको पनि खाएन होला नि छौले। ए ल ल ल लु साथीहरू आउँदैछ, खतरा आउँदैछ छौ चाहिँ। हाम्रो शेर्पाबाट चाहिँ छौ भनेको चाहिँ ज्वाइँ हो फेरि। यता चाहिँ मेरो गगा भन्नुपर्छ, यता बाजे हो नि त। कुरा बुझ्यौ? पाछे माछे भन्ने पनि हुन्छ शेर्पा भाषा फेरि। बुझेन त्यहाँ उल्टापाल्टा कमेन्ट लेख्यो, निन्जा टेक्निक लगाएर म फेरि बाङ्रा चाहिँ तल भुइँमा होला नि केटा। सिक्किममा चाहिँ मलाई नचलाउनु है। सिक्किममा चाहिँ मेरो चाहिँ वेस्टमा गयो भने पनि डल्लै मामली हो, साउथमा गयो भने मेरो डल्लै काका बडबौ छ, इस्ट गान्तोकमा गयो भने पनि त्यहाँ फेरि मेरो डल्लै आफ्नो मान्छे छ हो। नर्थ सिक्किम गयो भने त त्यहाँ झन् एकदम माथि माथि लाचुङबाट डल्लै दाजुहरू मेरो। अनि तिमीहरू सिक्किमबाट मलाई न्यु खोज्न चाहिँ कुरा नगर्नु, म सम्झाउँदैछु। कि कसो गगा?
हामी सिक्किमको अल सिक्किमको हो।
सही होइन? सिक्किमको अन्त ऊ यहाँ पर ड्राइभर ग्रुप सिक्किमकै छ फेरि हो। अन्त सिक्किममा चाहिँ मलाई दग्दी नदिनु है भनेको मैले सिक्किममा चाहिँ। अरे
उता उता गेस्टहरू छ, हामी चाहिँ आफ्नो।
म एक फोन घुमायो भने चाहिँ निन्जा टेक्निक लगाएर चाहिँ म तिमीलाई के हालत बनाउँछु।
नाति, त्यहाँ कुकुरलाई भनिदिनु नि, रनिङ।
हजुर। ल ल ल हुन्छ। आज हाम्रो यहाँ सिक्किम जेट नम्बर एसोसिएसन।
मैले कहिलेदेखि भिडियो हेरेको रदा।
ल जो कस्तो भयो खानापिना?
हजुर, सँगै खाना आयो भने चाहिँ राम्रो हुन्थ्यो है।
रदा हेर्दा सानो देख्छ कि, तर कहिलेदेखि भिडियो हेरेको।
हजुर।
बाटोमा क्या हो, गाडी चाहिँ यसरी बोलाउनु, मेकानिकहरू बोलाएर होइन, त्यहाँदेखि मेकानिकहरू बोलाएर म नि यहाँ
बसौँ न। यहाँ हाम्रो साथीहरू
रब्रोको अब जग्गा यस्तै, अब मेरो सेम हो, यस्तै जग्गा हो होइन।
घरबाट खाना मगाएर हो।
कहाँ हो तपाईँको घर?
मेरो दार्जिलिङ हो नि।
कहाँनिर?
गोक छेउ।
गोक।
गोक छेउ। अब यस्तै जग्गामा पनि धेरै प्रगति गर्नु सकिँदो रहेछ। अब एउटा म उता
यता साथीको
इन्सपिरेसन है हाम्रो रदा चाहिँ।
नाम्ची।
तर म खरसाङको, हामी
यता खरसाङको।
घुम्तीकुमान।
यता बुबु र म चाहिँ
एक्चुअली म जन्म भएको चाहिँ मेरो चाहिँ गान्तोक।
बुबु र म चाहिँ वेस्ट पाण्डम सिक्किम है। तर तपाईँको भिडियो चाहिँ बहुत पहिलादेखि हेरेको।
तर उहाँको पनि फेरि भोइस चाहिँ बबालै रहेछ है। र यहाँ उहाँ साथी चाहिँ हाम्रो उहाँ र
प्रदीप बुबु त अब हाम्रो भोइस अफ वेस्ट पाण्डम हो।
म चाहिँ सँगै पहिला गान्तोकमा ट्याक्सी कुदाएको र आज चाहिँ हामी भेट भयो। कति वर्ष बाद भेट भयो होला?
भ्लगमा त बातचित गर्नुहोस् न।
15 वर्ष भयो नि है।
है बुबु,
ठिकठाकै छ उता गान्तोक?
भोइस अफ वेस्ट पाण्डम
म चाहिँ यो लाइनमा आएँ।
बाटो चाहिँ खतम छ भनिदेऊ न हौ।
साथीले राम्रो प्रगति गर्यो।
सिक्किमको बाटो चाहिँ खतम छ है।
आजको दिनमा यो लाइनमा हामी छौँ न। हामीले म त जुन चाहिँ गाडी कुदाएँ मैले अहिलेसम्म होइन, म गाडी लाइनमै छु।
हामी दुई भाइले ट्याक्सी खेपेकै हो।
ट्याक्सी खेपेको हो नि हौ।
तपाईँ र म
10 रुपियाँ 20 रुपियाँ बुटुलेकै हो गान्तोकमा।
बटुलेको हो नि हौ।
त्यो याद
12 रुपियाँ नि, 12 रुपियाँ।
त्यो याद आउँछ।
याद आउँछ नि हो।
देउराली भन्दै हिँडे।
हो, 12 रुपियाँ हो, देउराली 8 रुपियाँ 10 रुपियाँ।
2 रुपियाँ चेन्ज छ है।
तादुङ भन्दै
अब यो
फेरि पुलिसको सिटी त्रेत
कस्तो हुन्थ्यो है।
अन्त
हामीले पालेको नि हो, गरेको नि हो, सङ्घर्ष चाहिँ हामीले
त्यस्तो गरियो,
होइन। यता पनि प्रगति चाहिँ नगरेको होइन रदा।
अब त्यो भन्नु हुँदैन त्यो
भन्नु हुँदैन त्यो पर्सनल।
सिक्किमको बाटो चाहिँ क्लियर गरिदेऊ सिक्किम सरकारलाई भन न।
भन्ने
सिक्किमको बाटो एकदम क्लियर हुनु पर्यो। सिक्किम सरकारलाई अनुरोध गर्न चाहन्छौँ हामी सिक्किम सरकारकै सपोर्टर हौँ, तर हाम्रो रेसीथाङदेखि तल अदमपुल जाने बाटो चाहिँ खतम छ। यो अनुरोध गर्छु सिक्किम सरकारलाई। यो चाहिँ अलिकति टुरिस्टले हिँड्छ क्या, ए कितना खतरनाक रास्तामा लेके आया भन्दैछ हाम्रो लोगलाई। अरे हो बाटो चाहिँ हो सिक्किम सरकारले बनाउनुपर्छ। हामी तपाईँलाई ट्याक्स तिरिरहेको छ, तपाईँले गर्नुपर्छ काम।
कुरा बुझ्यो?
सही कुरा हो त्यो।
सिक्किम सरकारलाई हाम्रो मेरो आदेश।
कुरा बुझ्यो भनिदिनु पर्यो नि।
कुरा बुझ्यो सिक्किम सरकार?
र दाकोमा र कुरा हो।
भोलि अप्ठ्यारोमा पर्ला है।
म पर्दैन।
र भिडियो डिलिट गरिदियो भनेर मलाई मार्नु आँट्यो यहाँ।
होइन, र दाकोमा एकदम
र
र दाकोमा र हुन्छ।
हाम्रो अलग लग्जरी एसोसिएसन हाम्रो ट्याक्सी
म ताकोमा छु। किन देखाउनुहुन्छ?
किन भन्दा र दाले चाहिँ अब पहिला भिडियोबाट मेरो चाहिँ एकदम र हो।
र हो।
ल भेट्दै गरौँ है साथीहरू, फेरि फेरि पनि।
रब्रोको त अब मलाई याद छ कि।
ल सबै ड्राइभर साथीभाइहरूलाई नमस्कार छ। यसरी हाँसी खुसी बसौँ, दुःख त छँदैछ। अनि सबैभन्दा पहिला ड्राइभर साथीभाइले चाहिँ कहीँ जाँदाखेरि चाहिँ हामीले सोच्नुपर्ने कसैको डर नबोके तापनि परिवारको डर।
हजुर हजुर हजुर।
मेरो घरमा परिवार छ भनेर चाहिँ ठिक्कको आफूले रोक्नु सक्ने स्पिड चाहिँ कुदाउनु पर्यो।
हजुर हजुर तपाईँले त विदाउट ब्रेक पनि कुदाउनु भएको त।
अन्त घरबाट एउटा कुरो चाहिँ मैले चाहिँ
यसरी कुदाउनु पर्छ केटा हो भनेर क्या
मैले एउटा एक्सिडेन्ट गरेँ मैले लाइफमा। त्यो एक्सिडेन्ट कसरी भयो भन्ने कहानी तपाईँहरूलाई भन्दछु।
मलाई याद छ।
सुन्नु सुन्नु
सुन्नु न।
जब तपाईँले यति बेलाको साँझको पखमा कहीँबाट आउँदा कहीँ जाँदा घरबाट फोन आउँछ र घरको मान्छेले घरिघरि फोन गरेर छिटो आऊ छिटो आऊ भन्दाखेरि चाहिँ दिमागमा त्यो सेट हुन्छ हामीलाई, र हामी चाहिँ अलिक छिटो पुग्छु भनेर चाहिँ त्यो दिमागले भनेकोले गर्दा स्पिड कुदाउँदा चाहिँ गलत हुँदो रहेछ। त्यसले गर्दा जतिसुकै फोन गरे पनि आफ्नो स्पिड चाहिँ बढाउनु भएन, बरु सक्यो घटाएरै कुदाउने चाहिँ म सल्लाह दिन्छु। घरकोले चाहिँ छिटो आउनुको लागि कराउँछ नि त हामीलाई, किन ढिलाएको, किन त्यहाँ भुलेको, अलिक छिटो आऊ भन्दा मलाई पनि त्यो फोन आइबस्दा मेरो दिमागमा छिटो पुग्नुको लागि म आएको थियो, तर म चाहिँ घर नआइपुगेर चाहिँ बनबारा घारीमा पुगेको। कुरा बुझ्यो? निन्जा टेक्निक लगाएर बिस्तारै कुदाउने अनि परिवारसँग सही सलामत पुग्ने अनि आफ्नो गाडीमा भएको गेस्टलाई सही सलामत पुर्याउने चाहिँ हाम्रो कर्तव्य हो र धर्म हो।
लग्जरी एकदम हाम्रोबाट थम अप सबैले।
है। र सबै गुरुजीहरूले त्यसै गरौँ भनेर भन्न चाहन्छु। हवस् गुरुजीहरू, फेरि पनि भेटौँला, रमाइलो गरौँला।
हामी अल सिक्किम भोइस
उहाँहरूको निम्ति एक लाइक एक सेयर चाहिँ पक्कै पनि है।
हुनै पर्यो,
अनि दोस्रो कुरो चाहिँ हामीले कुनै पनि स्टेटको गाडीहरू भेट्दा ड्राइभर साथीभाइहरूलाई चाहिँ के भयो बाटोमा, जग चाहिन्छ, विलनेस चाहिन्छ, सोधिदियौँ काफी नै हो।
हजुर,
अब उहिले चाहिँ के थियो, हामी सिक्किम र मैले सर्भिस कुदाउँदा हाइवेमा सिक्किमको ड्राइभर साथीभाइ र हामी बङ्गालको साथीभाइ क्रस हुँदा चाहिँ हरन बजाएर हात हल्लाउने सिन थियो। अहिले त्यो जमाना पनि हट्यो, को हो को हो भने जस्तो टाटा टुटुटै गर्दैन केटाहरू।
हजुर हजुर,
तर सबै मिलेर बसौँ, सिक्किम, दार्जिलिङ, खरसाङ, मिरिक अनि कालिम्पोङ हामी नङ्ग्रो मासु जस्तो मिलेर बसौँ।
हो कि होइन? अब उहिले त टक्कै हात हल्लाउँथ्यो नि त साथी भेट्दा, अहिले त साथी भेट्दा त कहाँ हात हल्लाउने, आम्मामा।
किन हामी सबै गोर्खाली
म त ढेँडो खाँदैछु, ढेँडो रबरोको ढेँडो खाँदैछु।
रकेट ल। अनि सबै गान्तोकमा जति पनि मेरो साथीहरू छ, अस्ति पनि स्ट्यान्डबाट फोन गरेको थियो केटाहरूले होइन, सबै साथीहरूलाई मिस गरिरहेको छु। कुनै दिन भेटौँला, रमाइलो गरौँला है। उहाँ हामी त अब त्यो जमानामा यङ थियो, अहिले अलिक बुढो देख्छ, हामी दुई बेला बुढो देख्न थाल्यो है।
होइन नि तर यङ छ नि दुईजना यङ।
ल जे होस्, काम चाहिँ गर्नै पर्छ।
हामी गरेर खाएको त्यो टाइममा है, गरेर खानु।
ल हस्, बाई बाई।